पछिल्लो 24 घण्टामा 11 जना कोरोना संक्रमितको ज्यान गएको छ। 11 जना मृतक थपिएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 137 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। ज्यान गुमाउनेहरूमा मोरङ, पर्सा, बारा, सप्तरी, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठानका एक एक जना रहेको मन्त्रालयले जनाएको छ। ज्यान गुमाउनेहरूमा 1 जना महिला र 10 जना पुरुष रहेका छन्। यसैबीच नेपालमा कोरोना संक्रमितको संख्या 30,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 838 जनामा संक्रमणको पुष्टि भएसँगै संक्रमितको संख्या 30,483 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 13,579 जनाको PCR विधि मार्फत कोरोना परीक्षण गर्दा 838 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 250 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 18,214 पुगेको छ। अब नेपालमा 12,132 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमित मध्ये 133 जना आइसियु र 15 जना भेन्टिलेटरमा रहेका छन्। यसैबीच काठमाडौँ र भक्तपुरमा कार्यरत 36 जना सशस्त्र प्रहरीमा कोरोनाको संक्रमण पुष्टि भएको छ। भक्तपुरको दुवाकोटमा रहेको गुहेश्वरी गणका 20 जना र नीलबाराही गण किर्तिपुरका 16 जना सशस्त्र प्रहरीमा कोरोना देखिएको सशस्त्र प्रहरी प्रवक्ता डीआईजी राजु अर्यालले जानकारी दिनुभयो। उनीहरू सीमा क्षेत्र सिल गर्ने क्रममा तराईका विभिन्न जिल्लामा खटिएर फर्किएको उहाँले बताउनुभयो। उनीहरूमध्ये 28 जना खेलाडी पनि रहेको प्रवक्ता अर्यालले जानकारी दिनुभयो।
यसैबीच सरकारले एकजनामा कोरोना संक्रमण पत्ता लगाउनका लागि 1,04,630 रुपैयाँ खर्च भएको बताएको छ। नेपालमा अहिलेसम्म 5,79,879 जनाको PCR परीक्षण गर्दा 3,18,94,44,500 खर्च भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
एउटा टेस्ट पोजिटिभ भेट्नको लागि अहिले सरकारले 1,04,630 रुपियाँ खर्च गरिरहेको छ। त्यसपछिको उपचारमा पनि खर्च हुन्छ। आइसियुमा 30 दिन राख्नु पर्यो एउटा व्यक्तिलाई भने 4,50,000 रुपियाँ नेपाल सरकारले तिर्नुपर्ने हुन्छ। यसरी कोरोनाको जाँचबाट चाहिँ पोजिटिभ पत्ता लगाउने, उपचार गर्ने बहुत खर्चिलो छ। यसै भएर हामीले जरुरी काम नपरिकन घरबाट ननिस्किनुहोस् भनिरहेका छौँ। नम्बर 2, निस्किनै पर्यो अत्यावश्यक सामान किन्नको लागि आफ्नै टोलमा भने पनि 2 मिटरको दूरी कायम गर्नुहोला र अनिवार्य रूपमा मास्क लगाउनुहोला। साबुन पानीले राम्रोसँग मिची मिची हात धुनुभयो, सम्भव छैन भने सेनिटाइजर प्रयोग गर्नुभयो भने एउटा टेस्ट भेट्नको लागि हामीले गरिने खर्च बच्न सक्छ, आफ्नो शरीर पनि सुरक्षित रहन सक्छ।
यसैबीच दाङका भेन्टिलेटर र आइसियु बेडहरू आवश्यक जनशक्ति नहुँदा प्रयोगविहीन रहेका छन्। कोरोना विशेष अस्पताल र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 8वटा भेन्टिलेटर र 15वटा आइसियु बेडहरू भए पनि जनशक्ति नहुँदा प्रयोगविहीन बनेका हुन्। कोरोना विशेष अस्पताल बेलझुन्डीमा 5वटा भेन्टिलेटर र 5वटा आइसियु बेड रहे पनि न्यूनतम 30 जना डाक्टरसहित स्वास्थ्यकर्मीको आवश्यकता पर्ने भएपछि जटिल प्रकृतिका बिरामीलाई रिफर गर्नु परेको अस्पतालका सदस्य सचिव डाक्टर सर्वेश शर्माले जानकारी दिनुभयो।
यसैबीच सरकारले कोरोना विरुद्धको काम थप प्रभावकारी बनाउने निर्णय गरेको छ। मन्त्री परिषदको हिजोको बैठक पूर्ण रूपमा कोरोनाकै विषयमा केन्द्रित भएको र कोरोना विरुद्ध थप समन्वय गर्दै अघि बढ्ने निर्णय गरेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय सीमा क्षेत्र र जिल्लाभित्र कोरोना संक्रमित धेरै भएका स्थानमा स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराउने र त्यसको लागि स्थानीय प्रशासनले गस्ती गराउने पनि सरकारले निर्णय गरेको छ। मापदण्ड पालना नगर्नेलाई कडा कारबाही गर्ने सरकारले चेतावनी दिएको छ। काठमाडौँ उपत्यकामा जोखिम बढ्दै गरेकोले ठूला क्वारेन्टिनको प्रबन्ध र सञ्चालन गर्न एकीकृत व्यवस्थापन समिति पनि गठन गर्ने सरकारले निर्णय गरेको छ। यस्तै विदेशबाट उद्धार गरेर ल्याएकाहरूलाई एकीकृत क्वारेन्टिनमा राख्ने र खर्च पनि सरकारले नै बेहोर्ने भएको छ। काठमाडौँ उपत्यकाका सरकारी अस्पताल, निजी तथा सामुदायिक अस्पताल र शिक्षण अस्पताल तथा स्वास्थ्य प्रतिष्ठानमा गरेर सरकारले 6000 आइसोलेसन बेड बनाउने निर्णय गरेको छ। सरकारले जुनसुकै बेला जुनसुकै अस्पताललाई पनि कोरोना विशेष अस्पताल तोक्न सक्ने जनाएको छ। अहिले राष्ट्रिय समस्या भएकोले कुनै पनि अस्पतालले कोरोनाका बिरामी राख्दिन भन्न नपाउने र सरकारको आदेश मान्नै पर्ने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। तर निजी अस्पतालले भने सरकारले आफूहरूलाई अपमान गरिरहेको गुनासो गरेका छन्। Association of Private Health Institute of Nepal APHIN र नेपाल मेडिकल एसोसिएसन एनएमए को संयुक्त बैठकमा दुवै संस्थाका प्रमुखले सरकारले निजी अस्पताललाई अपमान गरेको तथा चिकित्सकहरूको मनोबल घटाउने काम तत्काल बन्द गर्न माग गरेका छन्। कोरोना विरुद्ध सँगै लड्न सरकारसँग सहकार्य गर्न खोजे पनि सरकारले वार्तामै नबोलाएको उनीहरूको।
भनाइ छ।
सरकारले भदौ 16 गतेदेखि लागू हुने गरी शर्तसहित अन्तर्राष्ट्रिय उडान गर्न दिने निर्णय गरेको छ। PCR परीक्षण सहज भएका देशहरू मलेसिया, दुबई, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, अमेरिका, क्यानाडा, युरोपेली देश अस्ट्रेलिया र हङकङमा नियमित उडान गर्ने निर्णय भएको छ। तर ती नियमित उडानमा अनुमति भएका नेपाली नागरिक, नेपालमा रहेका विदेशी नियोगका कूटनीतिज्ञ र कर्मचारी र विकास साझेदार संस्थाका कर्मचारी र प्रतिनिधिलाई मात्रै नेपाल आउन दिइनेछ। नेपाल आउनेले जहाज चढ्नु 72 घण्टा अघिको प्रमाणपत्र देखाउनु पर्ने, पूर्ण विवरणसहित फारम भर्ने र होटल बुकिङको प्रमाण देखाउनु पर्नेछ। उनीहरूले 7 दिन होटल क्वारेन्टिन बस्ने खर्च पनि टिकट काट्दा नै बुझाउनु पर्नेछ। सरकारले तोकेका मापदण्ड विपरीत यात्रु बोकेर आएका जहाजलाई सरकारले कारबाही गर्ने भएको छ।
यसैबीच PCR परीक्षण सहज नभएका देशहरू साउदी अरब, कुवेत, कतार र अन्य देशबाट नियमित उडानबाट भने यात्रु ल्याउन नपाइने भएको छ। नियमित उडानको लागि अनुमति नभएका देशमा भने चार्टर उडान मार्फत सरकारले श्रमिकको उद्धार गर्ने व्यवस्था मिलाउनेछ। सरकारले फेरि उद्धार उडान सुरु गर्ने भएको हो। दैनिक 500 भन्दा धेरै नबढ्ने गरी विदेशमा समस्यामा परेका नेपालीको उद्धार गर्ने सरकारले निर्णय गरेको छ। यसैबीच नेपाल एयरलाइन्सले पर्सि आइतबार दुबईको लागि दुईवटा उडान गर्ने भएको छ। निगमले टिकट लिइसकेका यात्रुले PCR negative report पछि यात्रा गर्न पाउने जनाएको छ। गएको मंगलबार नेपाली लिन दुबई गएको नेपाल एयरलाइन्सको जहाजलाई क्वारेन्टिन नभएको भन्दै रित्तै काठमाडौँ फर्काएपछि चौतर्फी आलोचना भएको थियो। त्यति बेला छुटेका यात्रुलाई लिन आइतबार दुईवटा जहाज दुबई जान लागेका हुन्।
यसैबीच संसदीय समितिले कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मी लगायतको बीमा, प्रोत्साहन र उपचारको व्यवस्था मिलाउन सरकारलाई सुझाव दिएको छ। प्रतिनिधि सभा कानुन न्याय तथा मानव अधिकार समितिले अग्रपंक्तिमा रहेकाहरूको सुरक्षाको सुनिश्चितता गरी मनोबल बढाउन भनेको हो। यस्तै 10,000 भेन्टिलेटर र आइसियुको व्यवस्था तत्कालै गर्न पनि समितिले सरकारलाई भनेको छ।
यसैबीच कोरोना भाइरसको संक्रमण बढेसँगै विभिन्न 47वटा जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा तथा लकडाउन घोषणा गरेका छन्। आज बेलुकीसम्म विभिन्न 35वटा जिल्लामा पूर्ण र 12वटा जिल्लामा आंशिक गरी 47वटा जिल्लामा निषेधाज्ञा तथा लकडाउनको घोषणा भएको गृह मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा एक हप्ते निषेधाज्ञाको दोस्रो दिन आज पनि बजार सुनसान भएको छ। धनकुटा, कञ्चनपुर, रामेछाप र कैलालीमा गए राति 12 बजेबाट निषेधाज्ञा जारी भएको छ भने पाल्पा र कालीकोटमा भरे राति 12 बजेदेखि निषेधाज्ञा सुरु हुनेछ। चितवनमा साउन 32 गतेदेखिको निषेधाज्ञा भदौ 12 गतेसम्म लम्ब्याइएको छ। विज्ञहरूले भने निषेधाज्ञाले मात्रै कोरोना नियन्त्रण नहुने भएकोले प्रभावकारी काम गर्न सरकारलाई सुझाव दिएका छन्।
आज हरितालिका तीज नाचगान र पूजा उपासना गरेर मनाइँदैछ। आज व्रत बसी शिव पार्वतीको पूजा आजा गरेमा सुख, शान्ति र कल्याण प्राप्ति हुने धार्मिक विश्वास छ। महिलाहरूले वर्ष दिनभर आफूलाई परेका दुःख, पीर र मर्कालाई पोख्ने पर्वका रूपमा समेत तीज पर्वलाई उपयोग गर्ने गरेका छन्। यसैबीच यो वर्ष कोरोना भाइरसको महामारीले गर्दा काठमाडौँको पशुपतिनाथ सहित देशभरका शिवालय बन्द भएपछि महिलाहरूले घरमै बसेर पूजाआजा गरेका छन्। मन्दिरहरू सुनसान भएका छन्। महामारीको जोखिम बढ्न सक्ने भन्दै सरकारले धार्मिक स्थल बन्द गरेको छ भने स्वास्थ्यकर्मी र डाक्टरले पनि मन्दिर नजान सुझाव दिएका छन्। सरकारको निर्देशनअनुसार महिलाहरूले घरमै तीज मनाएका छन्।